रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध उच्च गए रवि लामिछाने। दर्शकवृन्द, समाचारमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थुनामै पठाउने जिल्ला अदालत रूपन्देहीको आदेश विरुद्ध उच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले लामिछानेलाई थुनामै राखेर अनुसन्धान अघि बढाउन आदेश जारी गरेको थियो। उक्त आदेश विरुद्ध सोमबार उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा रिट निवेदन दर्ता भएको हो। बुटोलको सुप्रिम सहकारी ठगी अभियोगमा लामिछाने गत चैत 25 देखि कारागारमा छन्। हाल नक्खु कारागारमा रहेका लामिछानेको पछिल्लो आदेश बदर गरी पाऊँ भनेर निवेदन दर्ता भएको सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन्। लामिछानेले आफू सहकारी ठगीमा संलग्न नभएको जिकिर गर्दै बचतकर्ताको बचत फिर्ताको सुनिश्चितता आफूबाटै गर्न चाहेको तर्क गर्दै आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा गत साउन 19 गते सोमबार निवेदन दिएका थिए। लामिछानेले आफ्नो भागको ठगी रकमको बिगो बापतको 2,74,84,000 रुपियाँको बैङ्क जमानत पनि साउन 19 गते निवेदनसँगै दाखिला गरेका थिए। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उच्च अदालतको आदेशलाई सर्वोच्च अदालतले पनि सदर गरेको थियो। यसैबीच लामिछानेको मिडिया स्टन्ट प्रवृत्तिले पछिल्लो समय सुरक्षा संयन्त्रलाई हैरान बनाएको समाचार जनआस्थामा प्रकाशित भएको छ। उनको चतुर्याइँ देखेर विभिन्न कारागार प्रशासनका कर्मचारी र सुरक्षाकर्मी तर्सिन थालेका छन्। लामिछानेकै कारण कति बेला कुन विवादमा परेर कारबाही भोग्नुपर्ने हो, कर्मचारीमा तनाव सिर्जना भएको छ। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा अनुसन्धान हुँदै गर्दा गत वर्ष पुस पहिलो हप्ता कास्की प्रहरी हिरासतबाट लामिछानेको तस्बिर सार्वजनिक भयो। मुलुकी अपराध संहिता 2074 को दफा 295 अनुसार हिरासतमा कसैको फोटो तथा भिडियो खिच्न नपाइने भए पनि लामिछाने सुतिरहेको तस्बिर सार्वजनिक भएपछि सुरक्षा संयन्त्रमाथि गम्भीर प्रश्न उठेको थियो। यद्यपि कास्की प्रहरी प्रमुख एसपी श्यामबाबु ओलियाले त्यतिबेला सूचना नै निकालेर तस्बिर सार्वजनिक गर्ने व्यक्तिको खोजी भइरहेको बताएपछि लामिछानेकै अन्धभक्त मानिने निकोलस भूषालले गल्ती स्वीकार गरे र उनलाई कानुनी कारबाहीको दायरामा ल्याइयो। भूषाललाई समातेर अदालतमा मुद्दा चलाएका थियौँ, धरौटीमा छाड्न आदेश भयो, एसपी ओलिया भन्छन्। उनलाई कानुनी कारबाहीको दायरामा ल्याउन त सफल भयौँ, तर त्यो फोटो प्रकरणले तनाव चाहिँ दियो। उक्त फोटो सुनियोजित रूपमै खास गरी लामिछाने, दीपक बोहरा र भूषालको योजनामा सार्वजनिक गरिएको त्यतिबेलै प्रमाणित भइसकेको छ। पूर्व गृहमन्त्री तथा गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछानेकै कारण तनाव भोगेका अर्का पात्र हुन् शान्तिप्रसाद लुइटेल। चितवनको सहारा सहकारी ठगी प्रकरणमा सङ्गठित अपराध देखिने पर्याप्त प्रहरी प्रतिवेदन हुँदाहुँदै लामिछाने विरुद्ध ठगीको मात्र मुद्दा चलाएपछि सरकारी वकिलको कार्यालय जिल्ला न्यायाधिवक्ता रहेका उनलाई तत्काल महान्यायाधिवक्ताको कार्यालयमा सरुवा गरिएको थियो। गत वर्ष माघ 23 गते बिहान झोला बोकेर काठमाडौँ आउँदै गरेका उनले भने, उहाँ लामिछानेको मुद्दासँग ठोकिन नपरोस् भन्ने चाहना थियो, ठोकिनै पर्यो, तर मैले प्रहरी अनुसन्धानको प्रतिवेदनकै आधारमा निर्णय लिएको हुँ। त्यतिबेला लुइटेलले विभागीय कारबाही भोगे पनि मिडिया मार्फत लामिछानेले नै सहानुभूति बटुलेका थिए। लामिछानेले हालसालै साउन 22 रूपन्देहीको भैरवा कारागारबाट पनि मिडिया स्टन्टको अपग्रेड भर्सन देखाए। कारागारमा भेट्न पुगेका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग आफूलाई अन्धकार कोठामा राखिएको, घाम नदेखेको, अत्याधिक गर्मी भए पनि एसी राख्न नदिएको र पत्रपत्रिका समेत पढ्न नदिएको लगायत कृत्रिम आर्तनाद सुनाएर आँसुको खेती गरे। कतिसम्म भने मानवाधिकार आयोगलाई समेत भुलभुलैयामा पार्न सफल भए। जबकि लामिछानेलाई भैरवा कारागार पुर्याएको केही दिनमै कोठामा एसी जडान गरिएको र पछिल्लो समय नियोजित रूपमै हटाइएको तथ्य सार्वजनिक भइसकेको छ। रोचक के भने ललितपुर स्थित नखु कारागारको लागि हिँड्नु अघि उनले कोठाको भित्तामा लेखेका छन्, अब कृष्ण जन्मने छैन, जन्मेकाहरूले नै कृष्ण बन्नुपर्नेछ। तर उनले आफू जस्तै हजारौं नागरिकले रगत र पसिना बगाएर सहकारीमा जम्मा गरेको बचत अपचलन गर्ने कृष्णको जन्म चाहेका हुन् वा पीडितलाई रकम फिर्ता गरेर न्याय दिने वास्तविक कृष्णको, त्यो भने रहस्यमय नै छ। गत वर्ष चैत्र 25 गतेदेखि पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेलाई ललितपुर स्थित नखु कारागारमा स्थानान्तरण गरिएको छ।
उनले कारागार सरुवाका लागि निवेदन दिएकोमा जिल्ला अदालतले स्वीकृति दिएपछि साउन 31 गते नक्खु कारागार ल्याइएको हो। त्यसो त लामिछानेले जेठ दोस्रो साता काठमाडौँको डिल्ली बजार कारागारमा सरुवाका लागि निवेदन दिएका थिए। तर दीपक मनाङ्गेले हातपात गर्न सक्ने डरका कारण लामिछानेले नक्खु कारागारका लागि मन्जुरीनामा सहितको निवेदन फेरेको बुझिएको छ। लामिछानेले संशोधित निवेदन दिएपछि नक्खु कारागार सरुवा गर्ने निर्णय भएको कारागार व्यवस्थापन विभागकी निर्देशक कल्पना घिमिरेले जानकारी दिइन्। सुरुमा डिल्ली बजार आउन चाहनु भएको थियो, तर सुरक्षा थ्रेटलाई मध्यनजर गरेर हुँदैन भन्यौँ, घिमिरेले भनिन्। कारागार सरुवा गर्ने अदालतको आदेशमा डिल्ली बजार कारागार नै भनेर तोकिएको छैन। उपत्यकाको जुन कुनै पनि भनिएको छ र उहाँले पनि नक्खु रोजेर निवेदन दिनुभएको हो। जहाँ गयो त्यहाँ कुनै न कुनै विवाद सिर्जना गर्दै आएका लामिछानेलाई अब नक्खु कारागारमा कसरी राखिन्छ त? सर्वत्र जिज्ञासा पैदा भइरहँदा जेलर भीमराज कोइराला भन्छन्, यहाँ त्यस्तो कुनै विवाद सिर्जना गर्न नदिने गरी राखिन्छ। कानुनले दिएको छुट पाउनुहुन्छ, त्यो बाहेक अरू दायाँ बायाँ हुँदैन। नक्खु कारागारमा हाल कुल 1275 कैदीबन्दी छन् र उनीहरूलाई तीनवटा ठूला भौतिक संरचनामा राखिएको छ। सीआरसी ब्लकमा 414, डीआरसी ब्लकमा 459 र न्यू ब्लकमा 402 कैदीबन्दी रहेको जेलर कोइरालाले जानकारी दिए। उनका अनुसार लामिछानेलाई सीआरसी ब्लकमा राखिएको छ। कस्तो कोठामा राखिएको छ भन्ने प्रश्नमा उनी भन्छन्, एउटा ठुलो झ्याल छ, हावा मस्त पास हुन्छ, मौसम औसत रहेकाले एसी वा पङ्खा राख्न आवश्यक छैन। अरू कैदीबन्दीलाई राखिएको जस्तो सामान्य कोठा छ। कोठामा बेड र टेबल लामिछाने आफैले जोड्दैछन्। भैरवा कारागारबाट आउँदा कपडा र पुस्तकको पोको बोकेर आएका उनले कोठाको व्यवस्थापनका लागि कारागार प्रशासनका कर्मचारीसँग सहयोग पनि मागेका छन्। कैदीबन्दीका लागि सामान्य ओढ्ने र ओछ्याउने कपडा कारागारले नै दिन्छ, तर कैदीबन्दी आफैले ल्याउन पनि पाउँछ। कोइराला अघि भन्छन्, उहाँ लामिछानेले आफै ल्याउनु भएको थियो, बेड र टेबल खोज्नु भएको छ, हामीले व्यवस्थापन गरिदिन्छौँ, खर्च चाहिँ उहाँकै हुन्छ। लामिछानेले कारागारभित्र सामूहिक रूपमै खाना खाइरहेका छन्। 5-7 जनाको एउटा मेस छ, त्यहाँ खानुहुन्छ, कोइरालाले थपे। लामिछानेलाई कारागार प्रवेश गरेको दिन सबैभन्दा पहिले पत्नी निकिता पौडेल र उनकी बहिनी भेट्न पुगेका थिए। त्यसयता लामिछानेलाई भेट्न पुग्नेहरूलाई कारागार प्रशासनले कडा निगरानीमा राख्दै आएको छ। पूर्व गृहमन्त्री भएको हैसियतले कानुनले दिएका अधिकार प्रयोग गर्न छुट दिएका छौँ, कोइराला सुनाउँछन्। भेट्न आउनेहरूलाई कडा निगरानीमा राखेका छौँ। विधि र विवेकलाई हेरेर कसैलाई भेट्न दिने अनुमति दिन्छौँ। परिवार र पार्टीका नेता बाहेक अरूलाई विचार गरेर मात्र भेट्न दिइरहेका छौँ। यसअघि लामिछानेलाई राखिएका हिरासत र कारागारमा कुनै न कुनै विवाद सिर्जना भएकाले नक्खुमा भने त्यस्तो विवाद नहुने गरी सतर्कता अपनाइएको पनि कोइरालाले बताएका छन्। भन्छन्, उहाँ आएपछि चुनौती र चिन्ता दुवै थपिएको छ, तर हामी सतर्क छौँ।